छोरी पनि लाग्यो स्कुल है बिहान बिहानै। अहिले चाहिँ 7 बजे मर्निङको है। मर्निङको वेदर चाहिँ यस्तो भइरहेछ है। दिउँसो चाहिँ खालि पानी पर्ला जस्तो हुन्छ, धुम्मिराखेको छ कालो बादल है मर्निङको। यहाँ चाहिँ छोरा चाहिँ उठेर बिमार भएर मेरो छोरा चाहिँ कस्तो भइरहेछ, इक्जाम चलिरहेछ, रातभरि ज्वरो आयो मेरो भाइलाई। यता फर्क न छे, खै गुड मर्निङ भनिदेऊ न अन्त, भन न। लुर छैन बिचराको गुड मर्निङ भन्ने पनि है। आमा रातभरि ज्वरो आयो मेरो छोरालाई, सुत्नु दिएको छैन आज भाइले है। अनुहार हेर्नु न यहाँ यस्तो भएर चाहिँ हाम्रो भाइलाई चाहिँ ज्वरो आयो, अन्त हिँड्नु सक्दैन, अन्त म चाहिँ बोकेर लाँदैछु है भाइ। ज्वरो आयो अरे, अब नलैजाउँ भने पनि इक्जाम हुँदैछ, एकछिन मात्रै हो, इक्जाम गराउनु चाहिँ लाँदैछु। अझै वेदर जस्तो भइरहेछ।
म चाहिँ टुक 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 लेखिदिन्छु।
एकैछिनमा लेखिदिएर घर आइपुगिहाल्छ हाम्रो छोरा त, स्पिड लेख्छ नि त है। जान्दछौ? पानी पर्छ होला दिउँसो चाहिँ, पानी पर्ला जस्तो छ।
पानी पऱ्यो भने त स्कुलबाट घर कसरी आउने? म चाहिँ
भाइ कसरी आउने? हिँडेर। साथीहरू आएकै छैन आज त, कालो बादल लागिरहेछ। 7 बजीसम्म सुतिबस्छ, अन्त ढिलो न ढिलो जान्छ। छिटो कुद नाइरा, स्पिड। गेस्टहरू कम्ती आएको छैन रहेछ। धुम्म लाग्यो आज पनि वेदर चाहिँ। अब भने चाहिँ बिहानको खाना बनाउँदैछु। अहिले चाहिँ भएको छ मर्निङको 11:30हरू है। म चाहिँ ढिलो ढिलो खाना बनाउँदैछु, किन भन्दा घाँसहरू काट्नु थियो नि त मेरो चाहिँ। मैले चाहिँ चम्का सम्का पनि उडाइदिएँ, साह्रो भत्केको भत्केको भयो कि। अन्त यो खालको बनाइदिइरहेको छु, चुल्हा चाहिँ ढ्याप्पै राखेँ है, भाँडाकुँडा पनि नडढ्ने, आगो चाहिँ बलिरहेको छ। लु, अहिले भने चाहिँ 11:30 नाघिसकेको छ है। म चाहिँ सब्जी केही छैन बारीमा, अब खोज्नु गएको, के के पाउँछु। सब्जी खोज्नु जाँदैछु है, सब्जी हराएको छ, केही छैन। आलु बाबाले खानुहुँदैन बेसी है, बाबाको चाहिँ जिब्रोमा घाउ भएछ नि त फेरि, त्यही भएर खाना खानु पनि बाबालाई साह्रो परिराखेको छ। म चाहिँ सब्जी पाउँछ कि भनेर चाहिँ हरियो परियो खोज्नु जाँदैछु। हाम्रो यहाँ पालङ्गीको सागहरू पनि हुन्थ्यो, ल्याउनु पऱ्यो अब त्यस्तै भए पनि। मकै बारी घारी भयो अब चाहिँ हाम्रो नि, घारी घारी। यस्तो साग चाहिँ ड्याम्मै थियो पहिला, अहिले चाहिँ हाम्रो मासिएछ बारीमा, छैन रहेछ त्यस्तो है। यहाँतिर ड्याम्मै पलाउँथ्यो, अहिले त छैन। अब इस्कुसको मुन्टा हेर्नु पऱ्यो तल गएर अलिअलि। सागसब्जीको दुःख छ बस्तीमा पनि। नानी, नानी, मुन्टा चाहिँ दामी आएको छ नि, के गर्ने, फललाई मचान लाउनै पाएको छैन हाम्रो चाहिँ। अब यही मुन्टा पनि टिप्छु। यो चाहिँ छिटो फल्ने खालको थियो इस्कुस चाहिँ, सबै चाहिँ टिप्दिनँ। कहाँ गएको तिमी चाहिँ? कहाँ गएको? इस्कुस चाहिँ चिचिला लाग्न थालिसकेको चाहिँ। यतिरै सबै फुल्दैछ। अब चाहिँ मचान भटाभटी लाएन भने चाहिँ फल्छ होला यो इस्कुसले पनि, मचान बिगारे। काम पनि के गर्नु के नगर्नु, कम्ती काम छैन। ओह, छोरा पनि गम्बुट घिसारेर आएछ।
के दिनु अरे तिमीलाई? यस्तै खानु पऱ्यो नि अब, हरियो परियो मुन्टा। लु, यति चाहिँ टिपेँ है मुन्टा, यति भए हामीलाई पुग्छ। मुलीको साग पनि छ कि, तर छाटेर खायो भने अब भ्याउँदैन, ढिलो हुन्छ भनेर चाहिँ है। यहाँतिर पनि रहेछ इस्कुसको मुन्टा त। यो चाहिँ बाबाले खानै रोप्नु भएको नि त, मुन्टाकै लागि। हिँड, त्यहाँ नटेक है, बाबाले त्यहाँ भाँच्यो भन्दा फेरि पिटाइ खान्छौ नि। लु हिँड। मुलामा झार यस्तो डरलाग्दो उम्रेको छ कि। ला, मुला बारीमा कहाँ पसेको तिमी चाहिँ? भित्र भित्र हिँड, भित्र भित्र हिँड, भित्र भित्र। त्यता टेक्नु हुँदैन नानी। त्यो पत्रो छ अन्त हाम्रो छोराको। यो बोक त। बारीभित्र छोरा हरायो है हाम्रो। हरायो मकैबारीभित्र, म त हराउने रहेछु। झारभित्र गुजी हुन्छ है, डर लाग्छ म त। आम्मामा। किरा लाग्नु थालेछ है मकैमा चाहिँ। यस्तो किरा लाग्यो भने चाहिँ फेरि रड्डी भयो, फल्दैन। मुन्टा चाहिँ यहाँतिर पनि छ है। खेतमा नटिप है, तिमी जान्दैनौ। ऊ पँधेरा पनि छ है, पँधेरा छ ऊ। उसले मुत्छ आँखामा। मुनि टिप्नुपर्छ।
मेरो।
अर्कोपट्टि हेर त उतापट्टि। मुन्टा चाहिँ ठस ठस परेको।
ए।
टिप्दैछौ?
मुन्टा।
मुन्टा के के खानु खानु सब्जी है। ठुट्टै पारेर पारेर मुन्टालाई त पलाउनु दिँदैन। कति टिप्यो? एउटा मात्रै टिपेको? ओ नो, तिमी देख्दैनौ। ल हिँड। यति चाहिँ पायौँ। मुन्टा चाहिँ अर्ग्यानिक हो नि त। यो चाहिँ आफै भएको। दामी छ हेर नानी, बोक त। बोक न। झरेछ गोजीबाट, यहाँ उयस बोकेकोबाट। ओ, मुन्टा पनि टिपेर ल्यायौँ है। साग चाहिँ यस्तो खालि दुइटा मात्रै रहेछ, यस्तो चाहिँ भएको छैन। मुन्टा चाहिँ यति ल्याएँ, अब चाहिँ भट्टाभट्टी केलाउने। अर्ग्यानिक खाने भयो मुन्टा। अहिले चाहिँ अर्ग्यानिक भन्दा भन्दा पनि छैन अर्ग्यानिक पनि। प्रायः प्रायः सकिसक्यो। अब चाहिँ हुन्छ। आज चाहिँ मुन्टा।
24वटा। के पकाउनु भयो त?
किन?
के पकाउनु?
मासु। मासु।
मासु।
मासु।
मासु।
मासु।
दिदीलाई दिएको छु। 24वटा रहेछ।
खाना खानुपर्छ, त्यहाँदेखि बारीमा जान्छु फेरि हो। हावा चल्नु थाल्यो, शीतल दिन, एकदम दामी दिन भयो।
अझ रफ एन्ड टफ।
आज रफ एन्ड टफ मात्रै छ, किनभने ढिलो भयो नि त।
मेरो हात मर्दैन बाबा। अलि हात
जुन चाहिँ कडा भएको
ठिकै छ, कडा छैन। बाबालाई कडा लाग्यो, अरू बेला फेरि मलमल लाग्छ।
मुन्टाको सब्जी।
भाइले दिन्छ अब कमेन्ट, कस्तो दिन्छ, मिठो भयो कि भएन, नुन लाग्यो कि लागेन, लु भन त।
नुन लाग्यो नि।
लागेन? कसैलाई चर्को भएर तिमीलाई लागेन?
भोक लागेर साल भन्छ
आलु मिसाउँ भनेको थिएँ कि, फेरि आलु पकायो भने म खान्न भन्ने बाबाले।
आलु फाल्टै पकाउँछु।
आलु हाले दामी हुन्थ्यो है। छिटो खाऊ, छिटो छिटो।
आलु फाल्टै पकाउँछु नि।
कति खानु आलु?
दामी। अड्क्यो।
पानी अगाडि छ त।
मुन्टा मुन्टाको
हाम्रो बाबाले दसैँमा मात्रै केस काट्ने है बाबा? है बाबा? बाबा दसैँमा मात्रै केस काट्ने हो?
4 3 2।
पिस खानु हुन्छ।
ग्यास हुन्छ।
कस्तो मिठो पकाएको छ बुहारीले। भाइ पनि पुगेछ खोज्दै।
त्यहीँबाट ओह्रालो गएको देखेँ।
कहाँ जाँदै थिएछ?
तल कहाँ खेल्ने मैदान।
कहाँ गएको अरे?
घर गएको अरे। धन्न माथिबाट फुपूले चाहिँ, मैले फोन गरेँ नि फुपूलाई, फर्काइदिनु यता भनेर। फर्काइदिएको रहेछ होइन। तिमी कुद्दै आउँदा गैरीमा भेट्छौ भने चाहिँ गैरीमा जान्छु छैन, माथि फाम्पामा भेट्छौँ गयो छैन, त्यहाँदेखि फेरि कुदेर ओह्रालो गयो। टक्क मनमै छ। मैले ओह्रालै गएर तलबाट बोलाएको त हजुर भन्दै जान्छ, ला ला भन्दै।
हराउँछ है।
कुन दिन हरायो भने चाहिँ
गाडीमा चढेर थाहा छ नि त उसलाई बाटो, त्यहाँबाट घर पुग्छ नि।
गुम्बा जाने बाटोहरू पनि थाहा छ नि त।
मैले नदेख्नु भने त छिरी गएको उकालो जाँदै थियो सुई सुई, त्यहाँ ओह्रालो पठाएर चाहिँ कुद्दै आयो, गरमले पसिनै पसिना भएर। बाबाले झन्डै जुठो पकाइदियो। 12 बजी पछाडि चाहिँ यस्तो हावा चलिरहेको छ हाम्रो चाहिँ। अब चाहिँ म चाहिँ खानासाना खाइसक्यौँ है। अब चाहिँ बाख्रा गाईलाई दानाहरू दिन्छु, त्यहाँदेखि चाहिँ म जान्छु फेरि बारीमा। आज चाहिँ अदुवा रोप्नु छ, अलिकति मल बोक्नु हुँदैछ है। सबै दानाहरू भिजाइराखेको छ, भट्टाभट मल बोकाइ हुँदैछ। म चाहिँ घरको काम गर्दैछु है। यहाँ छोरा ट्युसन जानु आँटेको, अब नगर न, खालि बदमास गर्छौ।
लु अब भने चाहिँ अदुवा रोपेर जाँदैछु घरमा चाहिँ है। बिना चाहिँ घाँस लिएर आउने अरे, म चाहिँ जाँदैछु। आधी चाहिँ रोपिसक्यो अदुवा, अब फेरि भोलि छ है। आज चाहिँ टाइम पनि कति 4 बजिसकेको छ है। अब चाहिँ म घरको गोठको कामहरू गरिदिन्छु है। विनोदले चाहिँ घाँसहरू ल्याउनुहुन्छ। यस्तै छ हाम्रो कामहरू गाउँ बस्तीको। कस्तो जाडो भयो आम्मा, पानी पर्ला जस्तो भइरहेछ। मुलाबारी चाहिँ यस्तो भएको छ, अस्ति रोपेको है, ड्याम्मै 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 झार है। कहिले गोड्नु पर्ने हो, भ्याउनु छैन। काम पनि के गर्नु के नगर्नु, कम्ती छैन काम। कस्तो मजाको भयो इभिनिङ मौसम। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र अब चाहिँ दिउँसो चाहिँ हाम्रो अदुवा रोप्ने काम थियो है आज पनि। अब भोलि पनि अदुवा रोप्ने काम नै छ है। अब चाहिँ म चाहिँ खाना बनाउनु पर्छ है, खाना बनाउनु पर्छ। नानी चाहिँ बिमारी भइरहेछ, मेरो छोरा चाहिँ सुतिरहेको छ, ज्वरो आएछ, ट्युसनबाट आएर सुतिरहेछ। नानी चाहिँ बिसन्चो भइरहेछ, ज्वरोले हनहन भइरहेछ, हिजोदेखि नै ज्वरो आएको। अब भने चाहिँ बेलुकाको लागि आधा केजी चिकन ल्याइराखेको छ है। सब्जी केही छैन, अन्त नानीले चिकन लिएर आएछ स्कुलबाट आउँदा। अब चाहिँ चिकन बनाउँछु म चाहिँ। मैले चाहिँ यहाँनिर टमाटर, प्याज, लसुन, अदुवा काटेर रेडी छ। अब चाहिँ चिकन बनाउनु पर्यो। यहाँ चाहिँ दोङदोङको साग पनि काटिरहेको छु, यो पनि हालिदिनु पर्यो। खाना चाहिँ पाकिसकेको छ, चुल्हामा पकाएर ल्याएको है। खाना चाहिँ पाकिसक्यो।
ल, अब चाहिँ रेडी भयो चिकन है।